लसो नमस्ते, फेरि पनि स्वागत छ मनकुमारी युट्युब च्यानलमा तपाईँहरूलाई। आज पनि म फेरि आइसकेँ नयाँ भिडियोको साथमा। अनि आज चाहिँ हामी वनमा जाँदैछौँ। के कसो हुन्छ तपाईँहरूलाई देखाउने छु। आज चाहिँ हामी पानी पर्न लाग्यो जस्तो मौसम पनि भइरहेछ, त्यही भएर हामी वनमा चाहिँ स्याउला लिन जान लागेको। ल बल्ल साथीहरू भेट्यो यहाँ है। यता फर्किनु सबैजना। कस्तो सासो भयो यार मलाई त। अनि एउटा कुरा चाहिँ हिजो राति चाहिँ भुइँचालो गएको रे गाइस, मलाई त केही पनि थाहा छैन, भुसुकै बिर्सेर। तपाईँहरूलाई थाहा थियो?
थाहा थियो तर म बाहिर निस्केन।
आयो हजुर आएर फेरि हेर छेङमा नि बा।
मलाई त झन् थाहै छैन, मलाई त झन् भुसुक्कै भुसुक्कै ठिकै थाहा अरे त। यसो बिहान उठ्छु, टिकटक हेर्छु, टिकटकतिर नि भुइँचालो गयो भनेर हालिरहेको हुन्छ। अनि अब यसो सोधेको त गाउँतिर सोधेको त साँच्ची नै हो रहेछ, मलाई त थाहै छैन। गुराँसको फुल फुल्न थालेछ गाइज वनतिर।
राष्ट्रिय
हाम्रो राष्ट्रिय फुल, तर राम्रोसँग नदेख्ने। अनि हामीले चाहिँ एउटा चाहिँ टिपेर ल्याएको छ हाम्रो आकृतिले, हेर्नु कस्तो राम्रो छ।
राम्रो छ,
अनि गाइज यो चाहिँ लाली गुराँस न त राष्ट्रिय फुल भयो।
पुरै कुरो
यो फुलको नाम के हो गाइज भनिदिनु होला, कस्तो राम्रो छ कमेन्ट गरिदिनु होला तपाईँहरूले।
कमेन्ट गर्नु।
हामी चाहिँ वनको आधी बाटो आइपुग्यौँ,
वनमा गएर अझै टिपाउला,
तलबाट आएको हामी चाहिँ। ल
धेरै टाढा त्यो ढलान घर देख्छ।
त्यही अलि देख्दैन, वहाँदेखि आएको हामी
जाँदैछौ।
जाँदैछौँ।
उता हेर्नु न, लाली गुराँस देखाउनु न।
ओ कस्तो राम्रो कस्तो भयो है।
ओइ हल्का राम्रोसित हल्का जुम गरिदिनु न। वाउ खतरा देखिरह,
पानी पऱ्यो भने मजाले हुन्छ,
यति साह्रो जुम नगर्नु।
राम्रोसँग देखेन गाइस।
देखिरह खतरा है, झन् रियलमा चाहिँ राम्रो देखिरह गाई।
रेलमा चाहिँ राम्रो देखिरहेको छ। हाम्रो साथीहरूले छोडेर गए हामीलाई। अनि यस्तो के अब पानी परेको छैन नि त, अनि पानी पऱ्यो भने चाहिँ एकदम राम्रोसँग फक्रिन्छ फुलहरू। अहिले जेको पनि फुलहरू फुल्ने समय हो, फलफुलको पनि, लाली गुराँसको पनि, सबै चिजको पनि। तर पानी नपरेर चाहिँ तर
नपरे है हाम्रो गाउँतिर सबै ठाउँमा हिउँ पऱ्यो, हिउँ पऱ्यो भने आँखा
के थाहा, कुनै कुनै ठाउँमा त असिना पानी परेर धुमचक्र भयो भन्छ। हाम्रो त यहाँ पानीको एक थोपा छैन।
अघि आयो नि।
अघि नै अलिअलि चाहिँ छिटाएको थियो गाइज। हामी चाहिँ हाम्रो गाउँको देउराली डाँडामा आइपुग्यौँ।
हेर्नु न लसुन देखाउनु न, मलाई आएन क्या।
यहाँ लसुन क्या दामी भइरहेको रहेछ। अनि गाइज हाम्रो गाउँको देउराली डाँडाबाट हेर्नु त लेले गाउँ शिखरपा आइमा कस्तो राम्रो भ्यू देखिरहेछ।
भ्यू देखाउनु कति धेरै नभन।
कोही साथीहरू बोल्दैन।
थकाइ लाग्यो हामीलाई त।
आयो, कोही साथीहरू बोल्दैन मेरो।
यो त के गर्नु त? अब सबै बोल्ने बोल्दैन, चुपचाप।
हाम्रो देउराली डाँडामा चाहिँ सिर्फ दुई घर मात्रै छ।
लाटोले पापा हेरेको जसरी हेर्दै
भ्यू खिचौँ। ऊ त्यो रुखले छेकिन्छ। टिका भैरव बजार,
मन्दिर
यहाँ मन्दिर देखिँदैन।
उ त्यो टमाटर हेर्नु न, टमाटर हेर्नु,
अनि लप्से बुरुङचुली लेले गाउँ यस्तो मजाले देखिन्छ। यो त माथि माथि।
टमाटर हेर्नु न,
अनि यहाँ टमाटर कि क्या मटर के पनि छ रहेछ गाइस। हाम्रो यहाँ माथि देउराली डाँडामा चाहिँ दुई घर मात्रै छ।
यो पोहोर अघि थियो।
अनि हामी वन जाने बाटो चाहिँ यहाँबाट।
म खाइल भन्नु, खाइल।
गाइस मैले लाली गुराँस खाएँ। यो त हामीलाई औषधि पनि हुन्छ सुकाएर राख्यो भने। यो चाहिँ माछा खाँदाखेरि माछाको काँटाले घाँटीमा अड्क्यो भने यो खायो भने निको हुन्छ र है गाइस। मैले चाहिँ ट्राई गरेको छैन, खाएँ ल। एउटा दिदीले भन्थ्यो।
कस्तो मोटी मोटी थियो।
छ, देखाउनु न कति राम्रो देखेको तपाईँलाई। सबै बुढी बुढी ग्याङमा हिँड्दैछु है हामी चाहिँ। लाग्यो।
आकृति मात्रै तरुनी हो, हामी त बुढी भइसके।
स्कुल बिदा भएर आएको।
कति जाने भनेर सल्लाह गर्दैछौँ, यता जाने हो कि उता जाने हो कि भनेर सल्लाह गर्दैछौँ, कता स्याउला पाइन्छ भनेर हाम्रो टिम ग्रुप।
फेरि राम्रो नि सेपी हामी सबजना जाने पोज्यौ
हेलो भन्नु न,
हेलो
हेलो भन्नु न, हेलो भन्नु, हेलो।
हेलो गाइस, हामी त वनमा आएको।
मेरो साथीहरू यति छ।
हामी स्याउला पाउन आएको। पागल गरे। भगवान।
आउँदै आउँदैन त,
हेलो, हामी वनमा जाँदैछौँ।
लाइनै छ है कमिलाको लाइन, कमिलाको
मेरो क्यामेराम्यान आज चाहिँ क्यामेराम्यान गत्तिलै बोकेर हिँडेछ गाइस।
गतिलै क्यामेरा खिच्न चाहिँ आउँदैन क्यामेरा।
भारी बन्यो गाइस मेरो। फाइनली गाइस हाम्रो चाहिँ भारी पुगिसक्यो, आकृति अनि मेरो छ। अब साथीहरू कतिखेर आउने हो, उनीहरू चाहिँ अलि माथि माथि गएको छ, हामी चाहिँ अलि तल तलै बसेको, किनभने धेरै हिँड्न सक्दैन, गाह्रो हुन्छ कि धेरै टाढा गयो भने। है यति नै अहिलेलाई। साथीहरू म चाहिँ घर आइपुगिसकेँ, अरूहरू चाहिँ आउँदै हुनुहुन्छ, किनभने म चाहिँ अगाडि नै आइपुगेँ। घरमा त्यही त हो नि, बाजेले चिया बनाइदिनुपर्छ भनेर आकृति, म आकृतिको मम्मी चाहिँ अगाडि नै आइसक्यो, अनि अरू चाहिँ आउँदै हुनुहुन्छ। अनि आजको भिडियो यति नै, के कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला। यदि नयाँ भ्युवर्सहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै आज डढिरहेछ यसो। अनि त्यो दुइटाले पनि भ्याउनु बाँकी छ। बाख्रा सानो। यति भन्दै छुट्टिन्छ आजको भिडियो यति नै। Bye bye guys.